सी, प्राइमरीली मैले जे समय नेपालमा आयो 2009, त्यो समय मैले एउटा सर्वाधिक पहिला मैले एउटा के चिज यता हेऱ्यो, आफ्टर 2-3 मन्थ्स अफ मैले जे समय स्टडी गर्यो, यता मार्केट स्टडी गर्यो, त्यसपछि यताको इन्भाइरोमेन्ट, जियोग्राफी, मलाई के लाग्यो कि यही कन्ट्रीको पोटेन्सियल इमेन्स छ क्या, इमेन्स पोटेन्सियल छ।
हजुर।
त्यही पोटेन्सियलको एउटा प्लानिङको आधारमा, एउटा तपाईँको राम्रो के भन्छ स्ट्राटेजीको आधारमा त्यहाँको डेभलप गर्नु पर्यो।
हजुर।
मैले कहिले कहिले मेरो स्टाफहरूलाई भन्थ्यो कि जहिले मैले बाई रोड मैले आउट अफ काठमाडौँ मैले भ्याली जहिले मैले ट्राभल गर्यो इन हिल्स, मैले मेरो स्टाफहरूलाई के भनौँ कि there is a Switzerland at every 200 kilometer in Nepal। तर त्यही स्विजरल्यान्डको सेप आउनु बाँकी छ, त्यही सेप लगाइदिनु पर्यो। त्यही भएपछि a country could be the one of the best tourist destination in the world. Already there had been a survey, एउटा सर्वे रिसेन्टली गयो तपाईँको इन्टरनेसनल सर्वे, त्यसमा अलरेडी भने कि best value for money tourism इन्डस्ट्रीमा that is Nepal number one। मलाई थाहा छैन, तपाईँको थाहा होला। I mean, that I came to know, तो I feel very proud कि गुड। तो this ए मेरो मैले चाहिँ भनेको थियो, त्यो एकदम मिल्दोजुल्दो छ यही कुरा पनि। तर तपाईँको यता अरू एउटा राम्रो कुरा के छ कि तपाईँको एट एभ्री लेभल तपाईँ कोअपरेसन पाइहाल्छ क्या। तपाईँ यता आएपछि मैले जस्तो इन्डियाबाट मैले आयो यता, मेरो लागि नयाँ इन्भाइरोमेन्ट थियो, कामको भन्नुहोस्, स्टाफहरू भन्नुहोस्, नयाँ इन्भाइरोमेन्ट थियो। तर मैले हरेक मान्छे, जे मान्छेको साथ मैले सम्पर्कमा आयो, हरेक मान्छे तर्फबाट मैले एकदम पुरा सहयोग पाएँ। That includes my clients, that includes my employees, that includes my employers। सबै मान्छेबाट पुरा मैले एकदम 100% कोअपरेसन पाएँ। Probably that is why still now, after even 7.5 years, मैले अहिलेसम्म नेपालमा छु, अहिलेसम्म नेपालमा काम गरिराखेको छु। आउने सालमा पनि, आउने 4, 5, 6 साल पनि मैले यता काम गर्नुको एउटा आशा पनि राख्छु। तो ए तपाईँको एउटा के भन्छ कि कन्ट्रीको दृष्टिकोणबाट it's immense potential हो। अहिले यो पोटेन्सियल बिस्तारै बिस्तारै हामीलाई सबैजना मिलेर एक्सप्लोइट गर्ने हो। त्यसमा गभर्मेन्टको पनि सहयोग हुनु पऱ्यो, प्राइभेट सेक्टरको पनि सहयोग हुनु पऱ्यो। के पनि अर्गनाइजेसनमा गएपछि पहिला कुरा जे छ, एउटा स्वट एनालिसिस गर्नु पऱ्यो कि अर्गनाइजेसनको स्ट्रेन्थ के हो, विकनेसेस के हो, अपर्च्युनिटिज के हो और थ्रेट्स के हो।
हजुर।
ये चारवटा चिज एनालिसिस गरेपछि त्यसपछि तपाईँ एउटा स्ट्राटेजी बनाउन सक्छु कि ये अर्गनाइजेसन आज एक्स पोजिसनमा हो त एक्सदेखि वाइ पोजिसनमा लैजानुको लागि हामीले के के स्टेप लिनु पर्यो। त्यही गएपछि त्यो प्लानिङ राम्रो भएपछि अटोमेटिकली तपाईँको अरू के पनि हेर्नु पर्दैन, अटोमेटिकली सक्सेस आइहाल्छ।
हजुर।
मैले मेरो स्टाफहरूलाई, मेरो टिमको लागि मैले त्यही भनिरहेको छु। Basically I am a team man। मैले जहाँ पनि जान्छु, जहाँ काम गर्छु, पहिला मैले मेरो टिम बनाउँछु। टिम बनेपछि तपाईँको केही पनि गर्नु पर्दैन, टिम आफ्नैसम्म गर्छु। Team has to be motivated। Timko proper motivation चाहिन्छ। मोटिभेसन भएपछि टिम आफ्नैसम्म काम गर्छ and that entire job is done just by the drop of a hat। त भन्नुहोस् न, आज मैले जगदम्बा सिमेन्टमा आयो, जगदम्बा सिमेन्ट एउटा ब्रान्ड थियो है, मैले जे समय जोइन गरेँ त्यो समय थियो। त्यसपछि मैले ब्रान्डको अरू अलिकति माथि लैजानको कोसिस गरेँ।
हजुर।
त्यो गर्दा गर्दा जस्तो मैले तपाईँको भने, मैले आफ्नो टिम यता एकदम राम्रो रमाइलो टिम बनायो। यो टिम आजको डेटमा मैले भन्न सक्छु कि सिमेन्ट इन्डस्ट्रीमा बेस्ट टिम जगदम्बामै छ, जगदम्बा सिमेन्टमै छ। बाँकी ठाउँमा होला, तर मेरो भ्यू पोइन्टबाट जगदम्बाकै बेस्ट टिम।
हजुर।
टिम आफ्नो काम गरिरहेको छ, जगदम्बा आफ्नो ग्रोथ गरिरहेको छ। लास्ट 3.5 इयर्समा हामीलाई 40-42% ग्रोथ गर्यो इन सिमेन्ट इन्डस्ट्री, जसले कि यता सिमेन्ट इन्डस्ट्रीमा आजको डेटमा ठुलो कम्पिटिसन छ। त्यही कम्पिटिसन भएपछि हामीले यो ग्रोथ गर्न सक्षम भयो आफ्नो टिमवर्कको कारण। अरू एउटा कुरा मैले हमेसा के भन्छु कि कन्ज्युमरको लागि there has to be a value for money। Consumer जहिले बुझ्छ कि मैले यो प्राइस ए प्रडक्टको लागि सही प्राइस हो, त्यही प्राइस माथि भयो तल भयो त्यो सोच्नु पर्दैन, कन्ज्युमर आफ्नो लैजान्छ। वान सेटिस्फाइड कन्ज्युमर तपाईँको लागि 100 जना अरू कन्ज्युमर ल्याइदिन्छ। हामीलाई त्यही पोलिसीमा हमेसा हामीले विश्वास गऱ्यौँ। आज पनि त्यही पोलिसीमा हामीले कम्पनी जगदम्बा सिमेन्ट चलिरहेको छ।
अहिले के छ भने कि जगदम्बा सिमेन्ट as a corporate house, त्यहाँको तपाईँको सोसल कन्ट्रिब्युसनमा हामीलाई हमेसा फोकस छ। भन्दाखेरि जस्ट भूकम्पपछि, भूकम्प तपाईँको वैशाख 12 गते भयो, 14-15 गते हामीलाई सिन्धुपाल्चोक काभ्रे डिस्ट्रिक्टमा हामीले पुगिसके जगदम्बा सिमेन्टको टिम। हामीलाई त्यहाँ ब्ल्याङ्केटहरू, खानाको कुराहरू, चाउचाउ, बिस्किट, सुक्खा खानाहरू, चुराहरू प्लस पाल, त्यहाँ हामीले त्यहाँ जहाँ जहाँ हामीले हेऱ्यौँ कि मान्छेहरूको प्रब्लम छ, हामीले त्यहाँ बाँट्यौँ। हामी सबैजना त्यहाँ 3-4 दिन हामीले त्यही गऱ्यौँ। त्यसपछि तपाईँको भूकम्पपछि हामीले हिमालयन क्लाइमेट इनिसिएटिभ, त्यहाँको साथ हामीले एउटा पार्टनरसिपमा गयो। पार्टनरसिप गएपछि हामीलाई गोर्खा, सिन्धुपाल्चोक, काभ्रे यो तिनवटा डिस्ट्रिक्टमा हामीलाई स्कुल स्टुडेन्टहरूलाई हामीलाई एडुकेसन किट प्रदान गर्यो। रफली 500 to 600 तपाईँको स्टुडेन्ट्स त्यसमा बेनिफिटेड भयो। त्यसपछि अहिले हामीलाई ओखलाढुङ्गा एरियामा एउटा स्कुल बनाउनको लागि आफ्नो छलफल चलिरहेको छ। अरू एउटा एनजिओ हामीले एप्रोच गर्यो त्यो गर्नको लागि। हामीले त्यसमा अहिले कन्सिडर गरिरहेका छौँ कि कसरी जाने हो, के जाने हो। तो बेसिकली आफ्नो त्यसपछि एउटा तपाईँको लुम्बिनी फुटबल क्लब, त्यो पनि हामीलाई एक सालको लागि इभन स्पोर्ट्स सेगमेन्टमा पनि हामीले त्यहाँको 2 सालको लागि स्पोन्सर गऱ्यौँ। 2014 and 2015 2 साल हामीलाई लुम्बिनी फुटबल क्लबको पनि स्पोन्सर गऱ्यौँ। तो as a corporate social responsibility Jagdamba एकदम मतलब के भन्नु के कि विलिङ टु do, हामीलाई गर्नको लागि राजी छु, हामीले गर्नको लागि तयार छु। त्यस्तो सिचुएसन आएपछि, त्यस्तो प्रपोजल आएपछि हामीले तुरन्तै त्यो हेर्छु, त्यसमा के हुन्छ के नहुन्छ। त्यसमा कम्पनीको बेसिकली एउटा मान्छेहरूले के गर्यो, कोही दिएर हेरो, त्यही कन्सेप्टमा हामीलाई जान्छु। सी बेसिकली दुईवटा कारणले। वान, हामीलाई कस्टमर is the king, हामीलाई उपभोक्ता राजा हो। तो त्यहाँको के पनि सुझाव दिनको लागि आफ्नो हटलाइन नम्बर छ, के पनि कम्प्लेन जनाउनको लागि हामीलाई आफ्नो हटलाइन नम्बर छ। त्यो बाहेक हामीलाई तपाईँको एउटा पुस्तिका पनि जारी गर्यो कि भूकम्प प्रतिरोधक बिल्डिङ कसरी बनाउने। के पनि रिटेल तपाईँको हार्डवेयर पसलमा पुस्तिका उपलब्ध छ। के पनि मान्छे सिमेन्ट किन्नको समयमा त्यो चाहेपछि तुरन्तै त्यो पुस्तकै पाइन्छ। त्यसपछि हामीलाई कस्टमरहरूको लागि नागरिकमा आफ्नो डेली एभ्री विक एउटा राइटअप आउँछ आफ्नो इन्जिनियरद्वारा, सिभिल इन्जिनियर त्यो लेखेकै जहाँ त्यो लेख्छ कि कन्स्ट्रक्सनको तपाईँको फन्डामेन्टल्स के हो, कसरी तपाईँ घर बनाउनु अगाडि के के हेर्नुपर्छ। जस्तो यता धेरै मान्छे सोइल टेस्ट गरेकै थिएन बिल्डिङ बनाउनको लागि। हामीलाई त्यही पटक पटक भनिरहेको छ, बिल्डिङ बनाउनु अगाडि तपाईँ सोइल टेस्ट गर्नै पर्छ। त्यो भूकम्प आउनु अगाडि हामीले भनिरहेको थियो आफ्नो लिटरेचरहरूमा, आफ्नो टेक्निकल मिट भन्नुहोस्, ठेकेदार मिट भन्नुहोस्, हामीले पटक पटक त्यही कुरा त्यहाँको हामीले भनिरहेको थियौँ। तर यस कल्चर थिएन त्यसमा, त्यसलाई मान्छेहरू गरेको थिएन। अहिले भूकम्पपछि त्यसो कल्चर फेरि आइसक्यो। जो जगदम्बा तपाईँको भूकम्प अगाडि भनिरहेको थियो, त्यो भूकम्प पछाडि त्यो म्यान्डेटरी भइसक्यो। अहिले बिना सोइल टेस्ट तपाईँको नक्सै पास हुँदैन। राम्रो कुरा हो। यसो बिस्तारै बिस्तारै यसो कुरा आउनुपछि त्यसपछि हामीले तपाईँको एउटा इन्सुरेन्सको, मान्छेहरूको घरको इन्सुरेन्स जागरुक गराउनको लागि हामीले एउटा इन्सुरेन्स फ्रीमा दिनको स्किम पनि ल्यायो कि तपाईँ यति बोरा सिमेन्ट किनेपछि एउटा कार्ड पाइन्छ, तपाईँ यतिसम्म सिमेन्ट पर्चेस गरेपछि तपाईँको घर जग्गा घर हामीलाई 25 लाखदेखि 2 करोडसम्म हामीलाई इन्सुरेन्स पनि गराइदियो। धेरै मान्छे त्यसमा बेनिफिटेड पनि भयो, जे मान्छे बुझ्यो। हामीले के गर्यो, केलाई गर्यो कि तपाईँ आज एउटा पुरा आफ्नो जीवनको सबै पैसा लगाएको, आफ्नो कमाइ लगाएर एउटा घर बनाइरहेको छ। नेचरको माथि के पनि ग्यारेन्टी छैन। भोलिको डेटमा नेचुरल क्यालामिटीमा त्यो घर भत्किएपछि तपाईँ कहाँ जाने? त्यसलाई तपाईँको घर जग्गा आफ्नो हिसाबमा तपाईँ सुरक्षित राख्नको लागि सालको तपाईँको 10,000 हुन्छ, 5,000 हुन्छ, 7,000 हुन्छ, जे पनि हुन्छ, तपाईँको एउटा ल्यान्ड एन्ड बिल्डिङ इन्सुरेन्स लिनै पर्यो।
हजुर।
त्यही कल्चर जागृत गराउनको लागि हामीलाई आफ्नो हिसाबमा फ्रीमा एक साल मान्छेहरूलाई हामीलाई यो स्किम पनि ल्याएको थियो एवं तपाईँको त्यस स्किममा धेरै सक्सेस पनि भयो, धेरै मान्छे बेनिफिटेड पनि भयो। तो आफ्नो बिजनेस ग्रोथको प्यारलमा हामीलाई कन्ज्युमर मेन्टालिटी, कन्ज्युमर इन्ट्रेस्ट त्यो हामीलाई साथसाथ लिएर जान्छौँ। हिमालय क्लाइमेट इनिसिएटिभ एउटा संस्था हो, जे संस्था तपाईँको एकदम मतलब के भन्छ गरिब बच्चाहरूलाई काम गर्छ क्या।
हजुर।
तपाईँको भूकम्पमा मैले आजको मेरो साथ त्यो भिडियो पनि छ, हामीले जहाँ जहाँ तपाईँको यस्तो गऱ्यो, भूकम्पमा तपाईँको आमा बुवा दुईजनै मऱ्यो, त्यो बच्चाको फ्युचरको के पनि ख्यालै छैन कि के गर्ने, कहाँ स्कुलमा कसरी जाने, कहाँ। त त्यस्तो तपाईँको लिस्ट हामीलाई हिमालयन क्लाइमेट इनिसिएटिभ उपलब्ध गरायो। त्यो लिस्टको आधारमा त्यही गाउँ गाउँमा गएर हामीलाई सिडिओको अगाडि, एसपीको अगाडि हामीलाई त्यो स्कलरसिपहरू बाँट्यो। त्यहाँको भिडियोहरू यो सब सबै छ आफ्नो सब, त्यहाँ हामीलाई जसले हाम्रो मिटहरू हुन्छ हामीले त्यहाँ हेराउँछु। त ए के चिज हो, एउटा हामीलाई पनि एउटा हामीले जस्ट आफ्नो साथ त्यही मान्छेको कनेक्ट गर्न चाह्यो के, जे मान्छेको सबै गयो, त्यहाँ चाहिँ स्कुल गइराखेको त्यहाँको किताब छैन, पेन छैन, पेन्सिल छैन, त्यो केटा या सानो केटाकेटीको कसरी स्कुलमा फेरि दाखिला गराउने हो, त्यहीमा हामीले त्यो कनेक्ट गर्यो मान्छेको साथ। आउनुको समयमा हामीलाई अरू पनि गर्नु होला, मतलब अरू अपर्च्युनिटी पाएपछि हामीले फेरि गर्छु यस्तो काम। मेरो एउटै कुरा छ कि for all of us who are in Nepal, त्यो इन्डियन हो, फरेनर हो, नेपालिज हो, कि ए देशको अगाडि लैजानुको लागि जिम्मेवारी हामी सबैजनाको छ। पोटेन्सियल छ, रिसोर्सेस छ, कसरी त्यहाँको सही इस्तेमाल गर्ने हो त्यो हामी सबैजना मिलेर गर्नुपर्छ। त्यो गरेपछि तपाईँको within next 5-6 years Nepal can come out as a very, जुन मैले तपाईँको पहिल्यै भनौँ, एउटा one of the best tourist destination in the world। त्यो भएपछि तपाईँको इकोनोमिक डेभलपमेन्ट पनि हुन्छ, इकोनोमिक डेभलपमेन्ट भएपछि काम पनि हुन्छ, मान्छेहरूको रिसोर्सेस पनि आउँछ, त्यहाँको सोर्स अफ इन्कम पनि खुल्छ, सबै कुरा हुन्छ।
हजुर।